हेलो एभ्रिवान, आज हामी सँगै नेपालगञ्ज घुमौँ है त। हामी घरबाट निस्किएर अटो चढ्यौँ। हामीलाई चाहिँ ब्याङ्कमा काम थियो, त्यही भएर हामी धम्बोझीतिर जान थाल्यौँ। यता जाँदै गर्दाखेरि छेउछाउमा मस्जिदहरू देख्न सक्नुहुन्छ। नेपालगञ्जमा मुस्लिम समुदायको मान्छेहरू पनि बस्नुहुन्छ। ब्याङ्कको काम सकेर हामी त्रिभुवन चोकतिर आयौँ। हामीलाई चाहिँ सुन चाँदी पसलमा काम थियो। सन्तोष ज्वेलर्स भन्ने हामी सधैँ जाने सुन चाँदी पसल यही हो। हामी यहाँ आइपुग्यौँ। यहाँ पुग्दासम्म छोरी त निदाइछे, अनि मम्मी चाहिँ उतापट्टि डिल गर्दै हुनुहुन्छ। सुनको भाउ जति परे पनि किन्ने मान्छेहरूको भिडभाड पनि उत्तिकै थियो। यहाँबाट हामी बेबी सपमा गयौँ। नानीलाई यो बोक्नको लागि ब्याग र अनि उसको लागि केही लुगाहरू किन्नु थियो, त्यो किनेर चाहिँ हामी जुत्ता पसलमा गयौँ। मलाई जुत्ता चाहिएको थियो। त्यहाँबाट चाहिँ हामी एकचोटि यहाँ पुगिसकेपछि बागेश्वरी मन्दिरमा दर्शन गरेर जाऊँ न भनेर उतातिर जान थाल्यौँ। फुलको बुकेहरू देखेँ, मनै लोभियो मेरो। यहाँबाट चाहिँ हामी अब मन्दिरभित्रतिर दर्शन गर्न जान्छौँ। बाटोभरि मम्मीले नानीलाई बोक्नु भएको छ। मम्मी भएर मैले एकचोटि पनि उसलाई बोक्न परेन, एकदमै सजिलो भयो मलाई। मैले चाहिँ भिडियो खिच्ने मात्रै काम गरिराखेको छु। जो जसले पनि भिडियो हेरिराख्नु भएको छ, सबैजना बागेश्वरी मन्दिरको यहीँबाट दर्शन गर्नुहोस्। हजुरहरू सबैको बागेश्वरी माताले रक्षा गरून्। त्यहाँबाट खाजा खान गएर म नानी पक्रेर बाहिर निस्किएँ। त्यहाँबाट मलाई लुगा किन्न पर्ने थियो, अनि हामी लुगा पसलमा गयौँ। त्यसपछि हामी घर फर्कियौँ। नानीलाई अझै पनि मम्मीले नै बोक्नु भएको छ। मेरो भने हातभरि सामानै सामान छ। मम्मी र म दुइटै थाकिसक्यौँ। हावा पस्छ भनेर मम्मीले नानीको मुख चाहिँ हातले छोपिदिँदै राख्नु भएको छ त्यहाँ। अनि अब यतिकैमा हामी घर पुग्न थाल्यौँ। Thank you for watching. Bye bye.